हामीले के सोचेछौँ करिब करिब मलाई त्यस्तो लाग्यो हो होइन, छिमेकीले हाम्रा हेर्लान् भन्ने भयो। तर हामीसँग यति थोरै भूभाग छ, नेपालको त एकदम थोरै भूभाग छ नि, असाध्यै सानो मुलुक हो। अब यो सानो मुलुकको पनि यसरी चाहिँ चोइटिएर जम्मै अर्काले लिइदिने, एउटा त ह्याकुलो ह्याकुलो भेटेको जति ठाउँ जति चाहिँ अरूले लिइदिने हो भनेदेखि त हाम्रो अस्तित्व नै के रह्यो र? यो त एकदमै राम्रो कुरा होइन। मैले यो पनि देखाएको छु टेलिभिजनमा कि कति न्युजहरूमा, समाचारमा कि तराईतिर गएर हाम्रो कतिपय कुराहरू मिलेनछौँ। हामी वास्तवमा पहिल्यैदेखि हामी सिरियसै भएनछौँ मामलामा। तराईतिर कतिजना मानिस पूर्जा छ, हाम्रो सबै प्रमाण छ, तिरो तिर्छौँ, तर हामी भोग्न पाइरहेको छैनौँ पारीतिरबाट। अब नेपालको र भारतको कुनै त्यस्तो चाइनाको जस्तो हिमाल त छैन, भारततिर त ओपन बोर्डर हो। त्यसैले गर्दा दुई चारवटा कुरा, यो अभियान एकदम ठिक छ। म त एक्सपर्ट होइन, मैले न्यायाधीश भएर यसरी नै मुद्दाको छिनोफानो गर्नु पर्यो भने तपाईँहरू एक्सपर्टकै भ्यू लिनुपर्ने हुन्छ। त्यसैले अब जे कुरा पनि कसको जग्गा हो, वादीको हो कि प्रतिवादीको हो भन्ने कुरा त प्रमाणले टुङ्ग्याउँछ। त्यो भनौँ न सुगौली सन्धिदेखिको जति कति प्रमाणहरू बनाएको छ कि काली नदी अथवा महाकाली नदी हाम्रो सीमा हो भन्ने, यसै त हामी गीत पनि गाउँछौँ, पूर्वमा मेचिम पश्चिममा महाकाली, भोट जाने कुतीको बाटो। अहिले कुती नै म त त्यतातिर पुगेको देख्छु होइन। त्यसै भए हाम्रो आफ्नो यो हो भन्ने त हाम्रो ग्यारेन्टी छ, तर हामीसँग चाहिँ वास्तवमा पहिलेदेखि नै एउटा त्यस किसिमको एउटा नेग्लिजेन्स आएछ, जुन नेग्लिजेन्सले गर्दाखेरि हामीले कब्जा गर्न चाहिँ आफूले सकेनौँ। र यसरी हो भने त अरू कब्जा हुँदै जान्छ। यहाँ त इन्डियन गभर्मेन्टले मात्रै गर्दैन, ओपन बोर्डर भएपछि त भनिहालेँ नि, मलाई म कतिवटा पेपरमा देखिरहेको थिएँ, सीमा स्तम्भमै वरिपरि जम्मै धानका बाला छ, त्यो भएको कतिवटा देखिन्छ। त्यसैले गर्दाखेरि यो जम्मै क्लियर गर्न जरुरी छ। अब यो गर्ने त सरकारले हो, तपाईँहरू हामी जम्मै एक्सपर्ट हौँ, एक्सपर्टले भ्यू दिने हो। र वास्तवमा क्लेम त सुगौली सन्धिदेखि नै क्लेम गरेर अहिले उहाँले जो बताउनुभयो प्रमाणहरू चाहिँ कलकत्तामा छ, कहाँ छ, कति गजेटहरूबाट निक्लेछ, ती नै हुन् प्रमाण। त्यही प्रमाण आधारबाट दुईटा कुरा गर्न म जरुरी देख्छु। एउटा त सीमामा कसरी आफ्नो चाहिँ अकुपाई, यो ठेल्ने काम पनि हुन्छ, अकुपाई गर्ने एउटा काम त्यो भयो। सीमामा हामीले आफ्नो प्रभुत्व देखायौँ भने अकुपाईको कुरा आउँछ, त्यो अकुपाई हुँदै पनि जान्छ एक नम्बरमा। दोस्रो नम्बरमा अब ओपन भएपछि त त्यही हो। अनि दोस्रो नम्बरमा गभर्मेन्ट लेभलबाट कुरा गरेर यो त हाम्रो हो भन्ने र जग्गा भन्ने कुरा चाहिँ हाम्रो पनि थ्योरी एउटा मुद्दाको सिलसिलामा के हुन्थ्यो भने जग्गा भन्ने कुरा कहीँ पनि जाँदैन नि, त्यो त जाने कुरा होइन। त्यो कसैले भोग गरिदियो त्यो बेग्लै हो, मतलब हाम्रो छिमेकीबाट भोग भयो, त्यो भोग भएको कुरा जग्गा त जहाँ कहीँ गएको छैन, त्यो त हामीले कोसिस गऱ्यौँ भने हाम्रोमा आउँछ, त्यो नआउने होइन। मान्छेले वर्षौँ मुद्दा गरेर त आफ्नो कब्जा गर्छ भने एउटा राष्ट्रले चाहिँ मेरो भूभाग हो भनेर कब्जा आफ्नो जमाउन नसक्ने र अधिकार नलिन सक्ने भन्ने होइन। अब यो जम्मै जुन प्रमाणहरू छ यो प्रमाण एकदम राखेर अझ म त मन्त्रीज्यूसँग के पनि भन्न चाहन्छु भनेदेखि एक्सपर्टहरू राखौँ न, नेपालका एक्सपर्टहरू, उहाँहरू जस्तो एउटा एक्सपर्टहरूले कुरा गर्दाखेरि कुरा गर्ने क्रममा नै एक्सपर्टहरू राखेर कुरा गरौँ न, सबै एउटा डिटेल लिएर एक्सपर्टलाई राखेर कुरा गरौँ न, देशभित्रका एक्सपर्टलाई उनीहरूले जसरी तयार भएर आउँछन् त्यसैले आफ्नो पनि एक्सपर्टहरू राखेर चाहिँ कुरा गरौँ। त्यसो भएपछि मलाई लाग्छ फरक पर्दैन।